नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। गाउँलेहरूले आक्रमण गरेपछि भेरीमा हाम फाल्यौँ। शनिबार बेलुका नवराज विकका लागि केटी भगाउन गएका थियौँ। केटीको घरमा नपुग्दै गाउँलेले आक्रमण गरे, लखेटी लखेटी कुटपिट गरे। चारैतिर घेरेपछि हामीले भेरीमा हाम फाल्यौँ। भेरी नगरपालिका 4 का सुदीप खड्काले भने, पुरै गाउँ उर्लेर आएका थिए। ठकुरीकी छोरी लिन खोज्ने साले डुमहरू भन्दै कुटपिट गरे। मलाई पनि कुटे, मरे पनि मरुला भनेर भेरीमा हाम फाले। शनिबार राति रुकुम पश्चिममा भएको घटनामा पौडी खेलेर बाँचेका उनले स्थानीयले नदीको वारिपारी घेरा हालेर आक्रमण गरेको बताए। चौरजहारी मिसन अस्पताल उपचार गराएर सोमबार घर आएका उनले भने, आफ्नै ज्यान कसरी जोगाउने भन्ने भयो, साथीको अवस्था के भयो थाहै भएन। सँगै गएका भेरी नगरपालिका 4 का सरोज भडेलले पनि भागेर ज्यान जोगाएको बताए। उनले भने, गाउँ पुग्ने बित्तिकै गाउँ नै उर्लेर आयो। तिनका हातमा चिर्पट र हसिया पनि थियो। एकाएक आक्रमण भएपछि भागेको बताउँदै उनले भने, ज्यान बचाउन कोही नदीमा हाम फाले, कोहीलाई त समातेर कुटपिट गर्दै थिए। मैले भागेर ज्यान जोगाएँ। घटनामा प्रहरीले हामीलाई नै समातेर चौरजहारी लिएर गयो। अन्य सातलाई कुटपिट गरेर गाउँलेले भेरीमा फालिदिएको उनको आशंका छ। रुकुमका चौरजहारी नगरपालिका 8 सोतीमा शनिबार बेलुका भएको घटनामा बेपत्ता भएको 6 मध्ये थप एकको शव सोमबार भेरीको किनारमा फेला परेको छ। भेरी नगरपालिका 4 का गणेश बुढाको शव फेरा खोला नजिक भेरी किनारमा फेला परेको हो। यो सँगै उक्त घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि चौरजहारी नगरपालिका 1 का टिकाराम सुनार र जाजरकोट भेरी नगरपालिका 4 का नवराज विकको शव फेला परिसकेको छ। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई 4 का सन्दीप विक अझै बेपत्ता छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। नवराजकी प्रेमिका चौरजहारी नगरपालिका 8 सोतेकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीका रूपमा भित्राउन शनिबार पुगेका बेला वडा अध्यक्ष डम्बरबहादुर मल्लसहित सोतीका गाउँलेले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा खुलेको छ। केही घाइते र सँगै गएकाले पुरै गाउँ नै उर्लेर आएको र घेरा हालेर कुटपिट गरी 6 जनालाई भेरीमा फालिदिएको बताएका छन्। घटनापछि चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुवा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्ल, नवराजकी प्रेमिका सुषमा मल्लसहित 15 जनालाई नियन्त्रणमा लिएको छ। सोतीका एक स्थानीयका अनुसार जाजरकोटबाट केटाहरू आएका थाहा पाएपछि गाउँमै भलिबल खेलिरहेका युवा र खानेपानी सम्बन्धित बैठकमा बसेका युवा, महिला र अन्य पुरुष आक्रमण गर्न आएका थिए। तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी भेरीमा फालिदिएको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। र यसमध्ये मानिसहरूले धेरै नै आफ्नैको टिका टिप्पणीहरू गरिरहेका छन्। त्यस टिका टिप्पणीहरू म तपाईँहरूमा यस मध्येमा आएका कमेन्टहरू, मान्छेहरूको प्रतिक्रिया के कस्तो रहेको छ त, यस घटनालाई कसरी लिएका छ त, कुन रूपले लिएका छन् त, आखिर दोषी को हो त भनेर आफ्नैको मानिसहरूले टिका टिप्पणी गरेका छन्। यस्तै गरी विजयजीले कमेन्ट गर्नुभएको छ, गुन्डा शैलीले कुरा बिग्रियो, दुईको सम्बन्ध राम्रो थियो भने भागेर गएको भए हुने, मान्छे जम्मा गरेर अपहरणमा शैलीमा जानु गल्तीपूर्ण छ, मान्छे मार्नु पनि खेदजनक छ, 17 वर्षे अपहरण गर्न खोज्नु कानुन अनुसार गैर कानुनी, सामान्यता गुमाउनु दुवैको लागि घातक, हुलै बाँधेर गाउँ प्रवेश गर्न खोजेको नियत नि सही भएन भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी पौल समुएलजीले कमेन्ट गर्नुभएको छ, मलाई लाग्छ यो घटना एकातिर टिन एज किशोर अवस्थाको जोस अर्थात् अपरिपक्व प्रेम अनि अर्कोतिर सामाजिक कुरीतिको उपज हो। दुवैतिर संयम अपनाउनु पर्थ्यो। केटा पनि हुल बाँधेर जानुहुन्न थियो भने अर्को पक्षले पनि गाउँ नै उल्टेर आउने काम गर्नु हुँदैन थियो। यदि समाज नै त्यो विवाहको विपक्षमा थियो भने कानुनी उपचार खोजेर जानु पर्थ्यो। केटा र केटीले सामान्यता नअपनाई साउथ हिन्दी फिल्मको स्टाइलमा गएकोले नै त्यो घटनाको जघन्य रूप लियो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अनि दोषी उप कडा कारबाही होस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी विक्रम समीरजीले कमेन्ट गर्नुभएको छ, समातेर प्रहरीलाई बुझाएको भए यहाँ सबै ठिकै हुन्थ्यो। सानो उमेरको अन्धो प्रेमको परिणाम, हुल बाँधेर केटी भगाउन खोज्नु पहिलो गल्ती अनि प्रतिकारमा उत्रिएका गाउँले सहितले गरेको क्षमा दिन नसकिने ठुलो गल्ती। कुनै पनि बहानामा हत्या गर्न पाइन्न, अब दोषीलाई सजाय होस्। हाम्रा भाइ बहिनीले विवाह गर्न 20 वर्ष पुग्नुपर्छ भन्ने जानुन्, यस्तो अप्रिय घटना नघटोस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी युवराज घिमिरेजीले आफ्नो मत, आफ्नो प्रतिक्रिया दिनुभएको छ।
यता जात दोस्रो ठुलो दोस्रो कुरा हो। कुनै पनि बाबुआमाले उमेर नपुगेकी छोरी 18-20 जना हुल बाँधेर छोरी लिन आउँदा जाऊ छोरी भनेर पठाउँदैनन्। अब कुरो रह्यो कुटेर भेरीमा फालिदियो भनेका छन्, त्यो पोस्टमार्टमबाट देखिने कुरा हो, छानबिन हुन्छ नै होला। दलित हुँ भन्दैमा समाजको मूल्य मान्यता विपरीत गर्नु हुँदैन। केटा र केटीबीच प्रेम थियो नै भने विवाह गर्ने विधि धेरै थिए, त्यो अपनाउनु पर्थ्यो। उनीहरूले गरेको शैली हेर्दा गुण्डागर्दीको शैलीमा अपहरण गर्न गएको देखिन्छ। गल्ती गरेपछि घटनामा अन्य मोड्न दलित र गैर दलितका इस्यु बनाएको जस्तो छ। निष्पक्ष छानबिन होस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी श्रेष्ठ काले अनमोलजीले कमेन्ट गर्नुभएको छ, हेर्दा सबै उस्तै देखिन्छन्, जब नाम पछिको शब्द थाहा पाउँछन् अनि सुरु हुन्छ जातीय विभेद। समस्या यहाँ व्यक्तिमा छैन, व्यक्तिको नाममा छैन, समस्या छ त नाम पछि आउने शब्दहरूमा, अनि ती शब्दहरूमा दलित भनेर सोच्ने दिमागहरूमा। म त भन्छु ती तमाम नाम पछिका शब्दहरू जसले मान्छेहरूलाई सानो बनाउन अछुत बनाउँछ मेट्नुपर्छ। बदलामा ठुला जात भनाउँदाहरूको नाम पछिल्ला शब्दहरूमा प्रयोग गर्नुपर्छ। आउने केही वर्षमा नै सामाजिक छुवाछुत सकिनेछन् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी घायर केदारजीले कमेन्ट गर्नुभएको छ, समाजले मान्दैन भनेपछि त्यही नै सर्वोच्च मान्ने, माथिको ल्याउन पाए बेसरी जितिन्छ भन्ने, अनि कुनै काम गोप्य नहुने र बटालियन लिएर जानु काम उमेरमै लभमा पर्नुको नतिजा हो यो। दुवै थरीले वार्ताबाट सहज बनाउन सकिन्थ्यो, ठुलो झेली झेल्नु पर्थ्यो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी प्रदीप कार्कीजीले कमेन्ट गर्नुभएको छ, साह्रै दुःखद खबर, आजको यो समयमा पनि जातभातको विभेदमा मर्नु पर्यो भनेपछि यो देश र समाजमा परिवर्तन ल्याउनु भन्ने यति धेरै जनताको त्याग र बलिदानको ठुलो अपमान हो। मान्छेको रहनसहन परिवर्तन भएछ, प्रवृत्ति परिवर्तन भएनछ, उही रुग्ण मानसिकता, दोषीलाई कारबाही होस्, मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी रवि बरालजीले कमेन्ट गर्नुभएको छ, स्पष्ट बुझ्न सकिन्छ यो घटना पूर्ण रूपले ढाकछोप भएको छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी पुनमजीले कमेन्ट गर्नुभएको छ, खाई नखाई पढाएर हुर्काएको 17 वर्षीय नाबालक छोरीलाई लिन गुन्डा शैलीमा 18-20 जनाको हुल बाँधेर धावा बोल्न जानु नै पहिलो गल्ती हो, अन्डाबाट निस्केकोले भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी श्रेष्ठ डी जेम्सजीले कमेन्ट गर्नुभएको छ, दुःखद समाचार सुन्दा खिन्न लाग्यो, हत्या एक जघन्य अपराध त भइहाल्यो नै, तर समाचार सरसर्ती पढ्दाखेरि कस्तो लाग्यो भने जातपातको कुरा भन्दा पनि रातको समयमा 18-20 जना गाउँका अल्लारे ठिटाहरू लिएर केटीको घरमा पुग्दा केटीका बाबुआमा, दाजुभाइ र अरू गाउँलेहरू त्रसित हुन पुग्नु स्वाभाविक देखिन्छ। सहमतिमा नआएपछि परिआयो भने बल प्रयोग गरेर भए पनि केटी भगाई छान्ने मनस्थिति भएको देखिन्छ। प्रतिकार गर्दा केटो र अरूले पनि ज्यान गुमाए भने केटी पक्षकाले पनि हत्या गरिहाल्नुभन्दा प्रशासनको सहयोग लिएको अथवा कानुनी प्रतिक्रियामा अगाडि बढाएको भए हुन्थ्यो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी साह्रै दुःखद खबर, आजको यो समयमा पनि जातपातको विभेदले मर्नु पर्यो भनेपछि यो देश र समाजमा परिवर्तन ल्याउनु भन्ने यति धेरै जनताका त्याग र बलिदानको ठुलो अपमान हो। मान्छेको रहनसहन परिवर्तन भएर प्रवृत्ति परिवर्तन भएनछ, उही मानसिकता दोषीलाई कारबाही होस्, मृतकप्रति हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी फेरि यहाँ म तपाईँहरूमा अर्को कमेन्ट पढ्न लागिरहेको छु। दिल परदेशीजीले कमेन्ट गर्नुभएको छ, साँझ परेपछि 18-19 जना लिएर उठाउन जाँदा ठिक्क पर्यो, यिनीहरूलाई हात खुट्टा भाँचेर जीवितै फर्काउनु पर्थ्यो, मारेर कानुनको भागीदार बनेछन् ती रक्षक गाउँलेहरू भनेर कमेन्ट गर्नुभएको छ र उहाँलाई धेरैले गाली गर्नुभएको छ, रिप्लाईमा धेरैले गाली गर्नुभएको छ। त्यस्तै गरी म तपाईँहरूमा फेरि अर्को कमेन्ट पढ्न लागिरहेको छु। त्यस्तै गरी किरणजीले कमेन्ट गर्नुभएको छ, केटा र केटीबीच साँच्चीकै प्रेम थियो भने चुपचाप भागेर गएको भए केही पनि हुँदैन थियो, तर यहाँ अभिभावकको स्वीकृति नदिए भनेर मद्रासी चलचित्रमा जस्तो पुरै बटालियन खडा गरेर केटी लिन जाने केटा पक्ष र कुटेर मार्ने केटी पक्ष दुवै मूर्ख हुन्। जात अजातको कुरा होइन, यसरी अर्काको घरमा बिना स्वीकृति उसको छोरी चेली दिएन भन्दैमा उठाउनलाई बटालियन नै लगेर यसो भने त्यही दलित भनेर न्याय खोजिरहेकोले पनि बाँकी राख्दैन। त्यसैले सम्बन्धितले दिएको अधिकारलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ, गलत ठाउँमा प्रयोग गर्न खोज्यो भने दुर्घटना सिवाय केही पनि हुन्न भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। हस्त दर्शकवृन्दहरू, मृतक नमराजप्रति हार्दिक श्रद्धाञ्जली। र तपाईहरुले यसबारे के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।